साउनको अन्तिम साताको वर्षाले गोलबजार नगरपालिका वडा नम्बर 8 मा रहेको करिब 2 बिघा जग्गामा लगाएको धानबाली डुबानमा पर्यो। किसानहरूले असार 15 मा रोपेको धानबाली डुबानमा परेपछि दोस्रो पटक बिउ किनेर बाली लगाए, तर फेरि पनि डुबानले यहाँको धानबाली नष्ट गरेको छ। डुबानले धान नष्ट गरेपछि पटक पटक ऋण खोजेर खेती गरेका किसानहरू निराश बनेका छन्। वर्षेनी डुबानको समस्या झेल्दै आएका उनीहरूले समस्या समाधानको पहल गर्न स्थानीय जनप्रतिनिधिहरूसँग हारगुहार गर्दै आएका छन्।
अब असार 15 गते रोपेको सबै डुबेर उ भयो। अब फेरि बिउ खोजेर ल्याइयो, किनिकिन बिउ ल्याएर रोपेको खोजी निधि गरेर फेरि पनि डुब्यो। अब त्यो होला भन्ने छैन, त्यत्रो खर्च लगाएको सबै गयो पानीमा।
पानीले गर्दा यस्तो समस्या भएर छ, 4-5 वर्षले यही पारा हजुर, दुईपल्ट तिनपल्ट खेती गरिन्छ, सबै गलेर जान्छ, अङ्गना घरमा पानी हुलिजान्छ, बालबच्चाको डुब्ने समस्या छ।
भन्ने त हामीले वडा अध्यक्षलाई नै हो, उहाँलाई प्रत्येकपल्ट कल गऱ्यौँ, भेटेर भन्दा पनि उहाँ आएर कुनै यहाँको निष्कर्ष निकाल्न सक्नु भएन र स्थानीय सरकारलाई पनि केही मतलब छैन। यहाँ यति दिनले हामीले यत्रो खेत रोपेर डुबिरहेको छ, सबैजना देखिरहेको छ र पनि कुनै मतलब राख्नु भएको छैन। अब त्यो कुन कारणले हो त्यो थाहा भएन होइन, र तर प्रत्येक साल यस्तै हुन्छ यहाँनिर।
स्थानीयको माग अनुसार पानी निकासका लागि स्थानीय सरकारले पहल नगरेको पनि होइन, तर दुई पालिका र वडाको सीमा विवादले गर्दा स्थानीय सरकारको पहल सार्थक हुन सकेको छैन। अब नगरपालिकाका प्रमुख र तीनवटै वडाका अध्यक्षबीच छलफल गरी निकास खोज्नुपर्ने भएको छ।
त्यहाँ के भयो, तीनटा वडाको सीमा पर्यो। सीमाको कारणले तिनैटा वडा अध्यक्ष बस्नु पर्यो, लगायत मेयरलाई पनि बसाउनु पर्यो। यो समस्यालाई समाधान गर्नु पर्यो। यो हामीहरू छिट्टै मेयरसँग समन्वय गरे र तिनटै वडा अध्यक्ष बसेर हामीहरू समस्या समाधान गर्छौँ।
नरहा गाउँपालिकाका जनप्रतिनिधिहरू भने गोलबजार नगरपालिकाको बजेटबाट नाला निर्माण गर्ने सम्झौता भएको भए पनि अझैसम्म बजेटको स्रोत र उपयोगबारे स्पष्टता नभएको बताउँछन्। नरह गाउँपालिकाको तर्फबाट पानीको निकास दिन समस्या नभएको उनीहरूको भनाइ छ।
गोलबजार नगरपालिकाको जुन हाम्रो जिम्मेवार मान्छे हुनुहुन्छ उहाँले भन्नुभयो हामीलाई कि ल ठिक छ, म यतैबाट चाहिँ केही बजेट व्यवस्था पारिदिन्छु, नभए पालिकाबाट नभए बाहिरैबाट हामी नालाको व्यवस्था यहाँ गर्छौँ। त्यसमा चाहिँ अध्यक्षज्यू यसमा चाहिँ राम्रोसँग अलिकति पहल गरिदिनु, हाम्रो यहाँको निकास कसरी हुन्छ गरिदिनुहोस्। मैले उहाँहरूलाई welcome गरेँ त्यो बेला पनि, तपाईँहरू जहिले पनि ल्याउनुहोस्, हामी त्यहाँ बसेर हामी दुवैतर्फ बसेर त्यहाँको जुन समस्या रहेछ त्यो समस्यालाई समाधान गर्ने। यदि पानी चाहिँ हामीलाई पश्चिमै ल्याउनुपर्छ भने सिस्टममा ल्याउँछु, माथि नै लानुपर्छ भने पूर्वतिर पनि लान सक्छु, तर एउटा सिस्टममा हामी बसेर त्यसमा त्यो समस्यालाई समाधान पार्ने हामी सहमति पनि गरेको छु। तर अहिलेसम्म त्यो बजेट कता गयो के भयो हामीलाई कुनै जानकारी आएको छैन।
तर गोलबजार नगरपालिकाका नगर प्रमुख श्यामकुमार श्रेष्ठले 2 वर्षअघि यस विषयमा जानकारी आएपछि 8, 10 र 3 नम्बर वडाका अध्यक्षहरूलाई राखेर छलफल गरे पनि समाधान निकाल्न नसकेको बताउँछन्।
त्यो ठाउँ चाहिँ तिनवटा वार्ड पर्छ, एउटा 10 नम्बर, एउटा 8 नम्बर, एउटा नरहाको 3 नम्बर। त्यसमा चाहिँ हामीले कुलो खनेर होमपाइप राख्ने भन्ने कुरा भएको थियो। त्यसमा त्यही फेरि सहमति त भएको थियो, फेरि त्यसमा फेरि के सहमति भएन, कसरी बिग्रियो मलाई थाहा भएन। यो कुरोको लागि चाहिँ म हाम्रो गोलबजार नगरपालिकाको 8 नम्बर, 10 नम्बर र नरहाको वार्ड नम्बर 3 को वार्ड अध्यक्षलाई राखेर के भएको हो त्यसलाई चाहिँ छिटो छलफल गरेर त्यसमा चाहिँ पानी निकासको लागि के गर्नुपर्छ, त्यसमा कति बजेट लाग्छ, बजेट चाहिँ म दिन्छु भन्ने म प्रतिबद्धता दिन चाहन्छु।
सीमा विवाद र डुबान समस्याको समाधानका लागि कानुनी र प्रशासनिक कदम उठाउन आवश्यक छ। जनप्रतिनिधिहरूले यो समस्यामा तत्कालै ध्यान दिन आवश्यक छ ताकि प्रभावित स्थानीयको जीवन सहज बनाउन सकियोस्। न्युज 24 टेलिभिजनका लागि सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीको रिपोर्ट।